नमस्ते सम्पूर्णलाई। म यहाँलाई धैँचाको बारेमा छोटकरीमा जानकारी दिन चाहन्छु। धैँचा भन्ने बित्तिकै यो हरियो मल हो। यो देख्न सक्नुहुन्छ, एकदमै हरियो हुन्छ। यो रोपिसकेपछि यो लगाएको चाहिँ एक हप्ता दिनभित्रमा चाहिँ उम्रिसक्छ र यसको चाहिँ यसलाई विशेषतया वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्ने खालको बालीको रूपमा चाहिँ लिइन्छ र यसले हावामा भएको नाइट्रोजनलाई स्थिरीकरण गर्ने सक्ने क्षमता यसको जरामा भएको ब्याक्टेरिया राइजोबियम ले चाहिँ राख्दछ र वायुमण्डलमा फैलिएको नाइट्रोजन ग्यासलाई चाहिँ यहाँ बस्ने ब्याक्टेरियाले चाहिँ स्थिरीकरण गर्ने र माटोलाई चाहिँ यसले नाइट्रोजनयुक्त मलहरू चाहिँ दिने भएको हुनाले युरिया मलको कमी, युरिया मलको चाहिँ मात्रा लाई चाहिँ घटाउनमा चाहिँ यो बालीले सहयोग गर्छ। त्यसले गर्दा चाहिँ अब हामीले यो रासायनिक मलको अभाव भइरहेको अवस्थामा धैँचा, बाली अवशेषहरू, गोठे मलहरू, प्राङ्गारिक स्रोतहरू, बाली चक्र प्रणाली, त्यसै गरी अजोला जस्ता बालीहरू चाहिँ अजोला, धान खेतमा अजोला, गड्यौले मल, झोल मल, बाली चक्र प्रणाली, कोसे र अकोसे, यी यस्ता बाली लगाएर चाहिँ हामीले अहिले भइरहेको मलको अभावलाई एउटा वैकल्पिक स्रोतको रूपमा चाहिँ यिनीहरूलाई चाहिँ परिभाषित गरेर यिनीहरूको प्रयोग गरेर हामीले चाहिँ खेती गर्नुपर्ने हुन्छ। राज्यले अहिले चाहिँ उपलब्ध गराउन सकेको छैन भनेर राज्यलाई दोष दिएर मात्रै होइन, हामीले यस्ता बालीहरूको विकास गरेर बिउहरू उत्पादन गरेर चाहिँ हामीले खेती गऱ्यौँ भने हामीले हाम्रो माटोलाई दिगो बनाउन सक्छौँ, उर्वर बनाउन सक्छौँ। यसमा यो धैँचाको चाहिँ ठुलो भूमिका हुने भएको हुनाले यो धैँचा खेती गरेर यसको बिउ उत्पादन गरेर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मलमाथिको परनिर्भरतालाई कम गर्न सकिन्छ भने जैविक खेतीलाई चाहिँ यसले प्रवर्धन गर्ने भएको हुनाले यी यस्ता बालीहरू चाहिँ हामीले लगाउन सक्छौँ। एक कट्ठामा हामीलाई चाहिँ 1 किलोदेखि लिएर 1.5 किलो चाहिँ धैँचाको बिउ भएपछि त्यो हरियो मलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भने एक हेक्टरमा बिउ उत्पादन गर्नका लागि तपाईँहरूले चाहिँ 2 किलो धैँचाको नर्सरी राखेर तपाईँले यसरी लाइनदेखि लाइनको दूरी 80देखि 100 सेन्टिमिटर, बोटदेखि बोटको दूरी चाहिँ 80देखि 100 सेन्टिमिटर राखेर लगाउन सक्नुहुन्छ। लगाएको एक महिनापछि करिब 1 मिटर भएको बेलामा यसको माथिको बढ्ने भागलाई, मुनालाई चाहिँ काटिदिनु भयो भने यो सिङ्गल ब्रान्च जाने ठाउँमा धेरै ब्रान्चहरू आउँछ र यसको बिउ उत्पादन बढोत्तरी हुन्छ। एउटै बुट्टाबाट 1.5-2 किलो चाहिँ धैँचा उत्पादन गर्न सकिने एउटा आधार भनेको चाहिँ यसको मुनालाई हटाइदियो भने यसको गाँज चाहिँ हाल्ने दर बढ्छ र त्यस कारणले चाहिँ तपाईँहरूले यो तरिकाले धैँचा खेती गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अहिले।